यो ग्रामीण क्षेत्रकोलाई हामी अलिकति फोकस गरेको कारण के छ भने हाम्रो यो अहिले यो मेला स्थलमा चाहिँ एउटा कृषि प्रदर्शनी भनेर हामीले एउटा अलग्गै छुट्टै एरिया तोकेका छौँ र त्यहाँ विशेष गरेर यो मेला अवधिको बिचमा 26, 27, 28 गते चाहिँ हामीले यो हाम्रो यो नेपालगञ्जको एउटा माटो परीक्षणको टोली आउँदैछ र यो ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई हामी फोकस गरेको कारण उहाँहरूको माटो यहाँ लिएर आएर हामी परीक्षण गर्नेछौँ र त्यो परीक्षण गर्दाखेरि तपाईँको माटोमा के चिजको अलिकति बढी, जस्तो मल कुन मल हाल्दा तपाईँको उब्जनी बढी हुन्छ र कुन प्रकारको बिउहरू तपाईँले छर्दा राम्रो हुन्छ भन्ने कुरो त्यो माटो परीक्षणबाट हुने भएको हुनाले उहाँहरूलाई हामीले अलिक फोकस गरेको कारण त्यो हो कि उहाँहरूको एउटा कृषि उपज जुन छ त्यो अलिक राम्रो फर्स्ट हाउस राम्रो होस्, यो मेलाको माध्यमबाट उहाँहरूको चाहिँ माटोको परीक्षण होस् भन्ने हिसाबले हामी ग्रामीण क्षेत्रलाई चाहिँ समेटेका। अलिकति हाम्रो मेलाको ठाउँबाट बाहिर जस्तो मर्चवार, धग्दै, भगवानपुर यस्ता यस्ता गाउँहरूका मान्छेहरूलाई समेट्नको लागि हामीले विशेष खालको प्रचार गरिरहेका छौँ। हाम्रो एउटा प्रचार टोली ठाउँ ठाउँमा पुगिरहेको छ। त्यसै गरेर हामी रेडियो, एफएम, पत्र पत्रिका, अनलाइन सबै ठाउँमा हामीले प्रचार प्रसार गरिरहेका छौँ र अहिले विशेष गरेर अहिले चाहिँ हामीले एउटा नयाँ हिसाबले प्रचार प्रसारको लागि भनेर एउटा टिकटक प्रतियोगिता भनेर पनि राखेका छौँ। त्यो टिकटक प्रतियोगिताबाट चाहिँ यो मेला घुम्न जाउँ जस्तो 12 गतेदेखि 19 गतेसम्म तपाईँको एउटा टिकटक बनाएर जसले फेसबुकमा अपलोड गर्नुहुन्छ उहाँहरूको भ्युजहरू जति राम्रो आउँछ, जसको सेयर बढी हुन्छ त्यस्तालाई हामीले विशेष पुरस्कारको पनि व्यवस्था गरेका छौँ र त्यसरी टिकटक बनाएर प्रचार गर्दाखेरि अझै यो सामाजिक सञ्जाल बढी हेर्ने भएको भएर सामाजिक सञ्जालको मार्फतबाट पनि प्रचार हुन्छ कि भन्ने हिसाबले हामीले एउटा कार्यक्रम बनाएका।